के तपाईले पढेका कुराहरु चाँडै बिर्सेर हैरान हुनुहुन्छ भने अब टेन्सन नलिनु, किनकि पढेको कुरा सम्झिन यी तरिका अपनाए तपाईको सम्झने समय लम्बिन्छ। एक नम्बरमा रहेको छ अन्डरलाइन गरेर पढ्ने। कतिपयको बानी पढ्दै अन्डरलाइन गर्ने हुन्छ। त्यसो गर्दा अर्को पटक आफूले चासो लागेको विषय खोज्न सजिलो हुन्छ। परीक्षा दिने केही दिन अघि अन्डरलाइन गरेको विषय दोहोऱ्याउँदा सम्झन सजिलो हुन्छ। त्यसैगरी 2 नम्बरमा रहेको छ आफ्नो नोट आफै बनाउने। धेरैले परीक्षा आउने बेला साथीभाइसँग नोट मागेर पढ्ने गर्छन्। आफैले नोट बनाउँदा सम्झन सजिलो हुन्छ। शिक्षकले भनेको केही पोइन्टको प्रयोग गर्ने र आफ्नै भाषामा नोट बनाउने विधि सजिलो हो। आफूले लेखेको कुरा प्राय बिर्सिन्न। त्यसैगरी 3 नम्बरमा रहेको छ लेख्न पूर्व अभ्यास। त्यसैगरी पढेर एकै पटक परीक्षामा मात्र लेख्ने बानीले राम्रो नतिजा आउँदैन। परीक्षा दिँदा एउटा प्रश्न कम्तीमा 3 पटक अभ्यास गर्दा सजिलो हुन्छ। घरमा पहिले नै प्रश्न बनाएर अभ्यास गर्दा आत्मबल समेत बढ्छ। त्यसैगरी 4 नम्बर सर्टकट बनाएर पढ्ने। कतिपय फर्मुला बुझ्दा लामो र दिक्क लाग्दा हुन्छन्, सम्झन अप्ठ्यारो हुन्छ। इतिहास, जीवन, अर्थशास्त्र र गणितका सूत्र सम्झन सर्टकट बनाउँदा सजिलो हुन्छ। जस्तै गुड म्यानेजरका क्वालिटी के हो भनेर अध्ययन गर्दा मानव 5वटा पोइन्ट छ भने स्मार्ट भनेर पढ्ने, जसको पुरा फुल फर्म एस भनेको स्पेसिफिक, त्यसै एम भनेको मेजरेबल, त्यसै आर भनेको रियलिस्टिक, टी भनेको टाइम बाउन्डिङ हुन्छ। यसरी पढ्दा निकै सहज हुन्छ। त्यसैगरी 5 नम्बरमा रहेको छ प्रयोगात्मक ध्यान दिने। पढ्ने विषय पुरै थ्योरी छ भने त्यसलाई प्र्याक्टिकल बनाएर पढ्न सकिन्छ। मानौ तपाई नेपालीको विद्यार्थी हुनुहुन्छ भने कथा कविता कसरी लेख्ने अभ्यास गर्न घोकेर भन्दा अरूले लेखेका कथा कविताको किताब पढ्दा उपयोगी हुन्छ। हरेक कुरा घोक्नुभन्दा प्रयोगात्मक के गर्न सकिन्छ भनेर ध्यान दिने हो भने पढेको कुरा बिर्सिन्न। त्यसैगरी 6 नम्बरमा रहेको छ साथीभाइहरू बीच प्रश्नोत्तर गरेर पढ्दा जति फाइदा अरूमा हुन्न। सानो टिम बनाउनुहोस्, फर्मुला, पोइन्ट, परिभाषा आदिबारे एक अर्कासँग सोध्नुहोस्। त्यसो गर्दा तपाईलाई के आउँछ आउँदैन भन्ने बारे जानकार भइन्छ। आफ्नो कमी कमजोरी भएको विषयमा थप मेहनत गर्न सहज हुन्छ। त्यसैगरी 7 नम्बरमा रहेको छ साथीहरूसँग पर्याप्त छलफल गर्ने। पढ्दा पढ्दै कुनै टपिक्स बुझ्दै बुझिएन भने त्यस्तो अवस्थामा साथीसँग सल्लाह गर्नु उत्तम हो। समूह बनाएर आफूले रोजेको अथवा आफूको रुचिको विषयमा छलफल गर्दा सजिलो हुन्छ। दिनै पछि फरक फरक विषयमा छलफल गर्दा अप्ठ्यारा विषय समेत सहज बन्छन्। त्यसैगरी 8 नम्बरमा रहेको छ सिम्बल दिने। पढेका कुरालाई याद गर्नलाई सङ्केत पनि दिन सकिन्छ। जस्तो विभिन्न फर्मुलालाई विभिन्न कलरको नामकरण गर्न पनि सकिन्छ। त्यसैगरी अन्तिम र 9 नम्बरमा रहेको छ टाइम टेबल बनाएर पढ्ने। बोझ लिएर पढ्दा जति पढे पनि याद हुँदैन। कतिपयले पढ्न नभ्याएको पनि बताउँछन्। पढ्न समय व्यवस्थापन गर्नै पर्छ। यदि गरिएन भने त्यो कामै लाग्दैन। पढ्ने समयलाई निश्चित समय छुट्याउनु पर्छ। कुन विषय कुन बेला पढ्ने समय छुट्याएर पढ्ने गर्नुपर्दछ, जसले गर्दा सफल प्राप्त गर्न सकिन्छ। मेहनत गर्ने हो, मेहनतको हात मिठो हुन्छ, मेहनतको परिश्रम मिठो हुन्छ। मेहनत गर्न नछोड्नुहोस्, मेहनत गर्नुहोस्। एक दिन न एक दिन सफलता तपाईले नपाए कसैले पाउँदैन। जसले मेहनत गर्छ उसैले सफलता पाउने हो। त्यसैले मेहनत गर्न नछोड्नुहोस्, आजदेखि कम्मर कसेर लाग्नुहोस्। यदि तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सबै सामु शेयर पनि गर्नुहोला र साथीहरूलाई जानकारी दिनुहोला। हस्, धन्यवाद।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.